शक्तिशाली सरकारका शक्तिशाली गृहमन्त्री अर्थात् एक्सन ओरिएन्टेड मन्त्रीको उपमा पाएका र प्रधानमन्त्रीको देश बनाउने टोलीका प्रमुख पात्रमध्येका एक हुन् सुधन गुरुङ, जसले अहिले देशको सिङ्गो प्रशासन र सुरक्षा संयन्त्रको नेतृत्व गरिरहेका छन्। सामाजिक सञ्जालदेखि सार्वजनिक वृत्तमा देखिने उनको कार्यशैली र कार्यसम्पादन कुनै लोकनायकको भन्दा कम छैन, जहाँ गुरुङले दिने अन the spot निर्देशनले जनताका समस्या एक चुटकीमै समाधान भए जस्तो देखिन्छ। यति मात्र नभएर रुँदै संसदको रोस्टमा उभिएपछि लाग्छ नेपाली जनतालाई माया गर्ने सुधन गुरुङ बाहेक अर्को नेता नै छैनन्। तर विडम्बना यी सबै क्रियाकलाप सामाजिक सञ्जालमा देखिने आतिशबाजी मात्र साबित भएका छन्, किनभने यथार्थमा गृहमन्त्री गुरुङ अहिले आफ्नै असक्षमताका कारण गम्भीर राजनीतिक र नैतिक सङ्कटमा परेका छन्। गत आइतबार राति सुनसरीमा घटेको घटनाले सिङ्गो सुरक्षा निकायको कमजोरीमाथि मात्र प्रश्न उठाएको छैन, गृहमन्त्री गुरुङको असक्षमतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। दुई समुदायबीच भएको झडपमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु हुँदा त्यसको सम्पूर्ण नैतिक जिम्मेवारी गृहमन्त्री गुरुङले लिनुपर्ने दबाब सिर्जना भएको छ, जहाँ राज्यकै लापरवाहीका कारण एकजनाको हत्या भएको भन्दै गृहमन्त्री विरुद्ध विभिन्न ठाउँमा विरोध प्रदर्शन भइरहेका छन्, जसमा उनको राजीनामा समेत मागिएको छ।
नाला गृहमन्त्री राजीनामा दे, नाला गृहमन्त्री राजीनामा दे, राज्य आतंक बन्द गर।
गृहमन्त्री गुरुङ यिनै व्यक्ति हुन् जो गत वर्ष भदौमा भएको जेनजी आन्दोलनमा पानी बाँड्ने स्वयंसेवक भन्दै भिडको अग्रपंक्तिमा उभिएका थिए। सोही आन्दोलनमा राज्यका तर्फबाट भएको दोमनमा गोली लागेर एकै दिन 19 जना युवाको ज्यान गएको थियो। त्यतिबेला जेनजीका नेता बनेका गुरुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हत्याराको संज्ञा दिएका थिए, जहाँ उनले भनेका थिए, यदि जेनजीका हत्यारा ओली र लेखकलाई जेल हाल्दा म पनि जेल बस्नुपर्छ भने तयार छु।
किनभने उहाँहरूले त हत्या गर्नु भएको हो नि त, त्यतिखेर त बच्चाहरूलाई मार्नु भएको हो नि त। त्यसमा अझैसम्म नि मैले एउटा रिग्रेट पनि देखाएको छुइनँ। यो तरिकाले हो भने सुधन गुरुङ भित्र छिरेर केपी ओली भित्र छिर्छ अरू रमेश लेखक भित्र छिर्छ भने म तयार छु।
अहिले तिनै सुधन गुरुङ देशमा शान्ति सुव्यवस्था कायम गर्ने गृह मन्त्रालयको नेतृत्वदायी भूमिकामा छन्, जुन पदमा बसेका व्यक्तिलाई जेनजी आन्दोलनका हत्याराको संज्ञा दिएका थिए। अर्थात् गृहमन्त्री गुरुङ पनि तत्कालीन गृहमन्त्री लेखक जस्तै नैतिक सङ्कटमा परेका छन्, जहाँ जेनजी आन्दोलनमा पनि सुरक्षा निकायबाट चलेको गोलीकै कारण प्रदर्शनकारीको ज्यान गएको थियो। अहिले पनि सुरक्षा निकायले नै चलाएको गोलीका कारण सुनसरीमा युवाको ज्यान गएको छ। जेनजी आन्दोलनकै घटनाका कारण तत्कालीन गृहमन्त्री लेखकले राजीनामा मात्र दिएनन्, सुधन गुरुङ नै गृहमन्त्री बनेपछि पक्राउ समेत परे। तर अहिले सिङ्गो सुरक्षा निकायको नेतृत्व गरेका गुरुङ चुइक्क बोल्न सकेका छैनन्। फलत गुरुङले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज भने चर्किँदै गएको छ। यता विपक्षी दलहरूले यो घटनाको सम्पूर्ण जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने भन्दै दबाव सिर्जना गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेम्बेले सुनसरी घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। यस्तै एमाले महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनको घटनामा सरकारलाई दोषी देख्नेहरूले यहाँ दोहोरो चरित्र देखाएको भन्दै प्रधानमन्त्रीको आलोचना गरेका छन्। यस्तै एमाले सचिव महेश बस्नेतले गृहमन्त्री गुरुङले राजीनामा दिनुपर्ने बताएका छन्। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सुनसरी घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्, जसले गृहमन्त्री गुरुङलाई थप नैतिक र राजनैतिक सङ्कटमा पारेको छ। सुशासन र जवाफदेहिताको पर्याय बनेर उदाएका गुरुङले के साँच्चीकै नैतिकता देखाएर राजीनामा देलान्? गम्भीर प्रश्न खडा भएको छ।
हेर्नुहोस्, नैतिकता भनेको कुरा मान्छे मान्छेमा भर पर्ने कुरा हो। कति निर्लज्ज हुन्छन्, कति नैतिकतावान हुन्छन्। यहाँलाई थाहा होला 2044 सालतिर दशरथ रङ्गशालामा फुटबल भइरहेको बेला हावाहुरी आयो र मान्छे मरेर ढोका नखोलेको कारणले त्यतिखेरको तत्कालीन खेलकुद तथा शिक्षा मन्त्री केशरबहादुर विष्टजीले राजीनामा दिनुभएको छ। नैतिकता भएको मान्छेहरू मैले त देखेको छैन नेपालको राजनीतिमा अहिले। उहाँले जिम्मा लिनुपर्ने हो र उहाँ जनताप्रति जवाबदेही पनि हुनुपर्ने, उत्तरदायित्व पनि हुनुपर्ने। अब के गर्नु, हामी त्यस्तै मान्छेलाई पटक पटक चुन्छौँ।
त्यसो त सुधन गुरुङ गृहमन्त्री बनेदेखि नै सुरक्षा निकायको मनोबल बढाउन तदारुकता देखाएका थिए, जहाँ प्रहरीको पोसाकदेखि हात हतियार तथा साधन स्रोतसम्ममा विशेष ध्यान केन्द्रित गर्न खोजेका थिए। तर अहिले गुरुङ आफै आफैले गरेको प्रतिबद्धताहरूबाट टाढिँदै गएका छन्। त्यसमाथि उनले गरेको स्थलगत निरीक्षण र त्यसक्रममा सुरक्षा निकायलाई दिएको मौखिक निर्देशनले समेत अहिले काम गरेको देखिँदैन, जसमा उनले तराई क्षेत्रलाई प्राथमिकतामा राखेर पूर्वी तराईदेखि मध्य तराईका विभिन्न जिल्लाहरूमा अनुगमन सुरक्षा निकायलाई निर्देशन दिनेदेखि सीमा नाकाको निरीक्षणसम्म गरे। तर गुरुङको उक्त तराई दौडले कुनै अर्थ नराखेको अहिलेको घटनाले पुष्टि गरेको छ। चेन अफ कमान्ड अर्थात् साङ्गठनिक संरचनामा चल्ने निकायलाई गृहमन्त्रीले मौखिक निर्देशन दिँदैमा सुधार नहुने पनि पुष्टि भएको छ। कुनै पनि घटनाको प्रारम्भिक बिन्दुमै सिधै जनतासँग जोडिने नेपाल प्रहरी र सशस्त्र प्रहरीको क्षमता, साधन स्रोत, तालिम र रणनीतिबारे नीतिगत रूपमै ठोस निर्णय गर्नुको सट्टा क्षणिक चर्चा र स्टन्टबाजीका लागि गरिने गतिविधिले अहिले सुरक्षा निकायमाथि नै प्रश्नहरू उठिरहेका छन्, जहाँ गृहमन्त्री गुरुङले यस्ता कुराहरूमा ध्यान दिएको देखिँदैन। जसमा सुनसरी घटनापछि बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा पनि उनले सुरक्षा निकायको कुरा सुन्नुको साटो उल्टै दोषारोपण गरेको कुरा बाहिर आएको छ, जसले उनकै असक्षमतालाई उदाङ्गो पारिदिएको छ।
नेपाल जनसम्पर्क हाम्रो नेसनल इन्टेलिजेन्स छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, तिनीहरूलाई घुमाउन आफू सिभिलमा नथाहा पनि गरेर जाने, प्रचार प्रसार गरेर भाइरल हुन जाने होइन। र एउटा कुरा कि त्यो त हाम्रो हल्दार मेजर सुबेदार मेजरले हेर्न जाने, इन्सपेक्टर लेभलले घुम्न जाने हो र आइजी लेभलकोले बेला बेला सिमाना केस जाने हो। गृह मन्त्रालय अन्तर्गतका सिडोलाई खटाउन सक्नु पऱ्यो, यता हेर अनि आफू छड्के जाने पो हो त। भाइरल हुनलाई फोटो खिच्नलाई गएर त यो त अल्लारेपना मात्रै हो। उहाँहरूको मनसाय राम्रो होला तर काम उत्ताउलो भयो, उत्ताउलो अलिकति केटाकेटीपना देखियो।
सुनसरी घटनामा परिस्थिति नियन्त्रण बाहिर गएपछि नेपाली सेना नै सडकमा उत्रिनुपर्ने अवस्था आयो। यसले शान्ति सुव्यवस्था कायम गर्न सेना नै सडकमा आउनुपर्ने स्थिति किन निर्माण हुँदैछ भन्ने अर्को गम्भीर प्रश्न उठाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको क्षमतामा कमी आएको हो, यसका लागि राज्यले के गर्नुपर्ने हो त्यसमा ध्यान दिन आवश्यक देखिन्छ। यद्यपि सञ्जालबाटै एकाएक चर्चामा आएर सत्तामा पुगेका गृहमन्त्री गुरुङ सुरुवाती दिनदेखि नै विवादै विवाद र नैतिकताको सङ्कटमा पर्दै आएका छन्। जहाँ गृहमन्त्री बनेको एक महिना नपुग्दै राजीनामा दिनुपर्ने स्थिति होस् वा गणेश नेपालीपछि लगातार देशमा बढेको आत्मदाह प्रकरण होस्, चौतर्फी रूपमा सुधन गुरुङ नै प्रश्नको घेरामा परेका छन्। विगतमा अरूलाई नैतिकताको पाठ सिकाउने र घटनाहरूलाई राजनीतिक हतियार बनाउने गृहमन्त्री गुरुङका लागि आज आफ्नै विगत ऐना बनेर उभिएको छ। गृहमन्त्री गुरुङ आज आफैले सम्हालेको मन्त्रालय मातहतबाट भएको गम्भीर कमजोरीमा मौन बस्नुले उनको राजनीतिक निष्ठा, जवाफदेहिता र नैतिकतामाथि गम्भीर धक्का पुगेको छ। लोकतन्त्रमा जवाफदेहिता बोलीमा मात्र होइन, व्यवहार र निर्णयमा पनि देखिनुपर्छ। अरूलाई नैतिकताको पाठ सिकाएर सत्तामा पुगेको व्यक्तिले अब कस्तो नैतिकता देखाउँछन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।